आफ्नो घर आँगन करेसाबारी चाहिँ राम्रो गर्नु होला, सफा गर्नु होला, ग्रिनरी बनाउनु होला, एउटा एउटा बिरुवा पनि रोपिदिनु होला। यो
तार निकाल्नु यहीँ छोडेर गयो भने उता पार्किङमा हालिदिइहाल्छ।
अनि अब सरकारी जग्गा कति छ के छ त्यो छोड्नु पर्यो। त्यो ठाउँमा अब त्यो गर्ने चाहिँ बालेनले गर्नु पर्यो।
दर्शकवृन्द, यति बेला हामी अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलको गेट अगाडिबाट प्रत्यक्ष जोडिरहेका छौँ। देख्न सक्छौँ यति बेला यहाँ काठमाडौँ महानगरको डोजर चलिरहेको छ। लामो समयदेखि अस्तव्यस्त यो एयरपोर्ट गेट अगाडिको यो जुन देखिरहेको खाली भूभागमा यति बेला काठमाडौँ महानगरले यहाँ डोजर चलाइरहेको छ। अब विगत केही समयदेखि यो अवरोध भएको बाटो पनि काठमाडौँ महानगरले खोलिरहेको छ। यहाँ देख्न सक्छौँ डोजरै चलिरहेको छ। यतापट्टि देख्न सक्छौँ यो दृश्यमा हामीले देखाइरहेका छौँ यो भाग, यो चाहिँ अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलको गेट अगाडिको दृश्य हो। यति धेरै यहाँ चाहिँ स्पेस छ तर यसको रूप कुरूप छ। यसैलाई अब यसको स्वरूप फेर्नको लागि काठमाडौँ महानगरले यहाँ डोजरै चलाएर यो बाटो विस्तार सँगसँगै यहाँ चाहिँ गार्डन बनाउने भएको छ। विश्वका नागरिकहरू आउने जाने यो स्थल अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलको गेट अगाडि यस्तो अवस्था काठमाडौँ महानगरले देख्न सकेन। सोही अनुसार यति बेला काठमाडौँ महानगरले यसलाई हराभरा र यो विश्वले हेर्न लायक बनाउँदैछ। यहाँ देख्न सक्छौँ डोजर चलिरहेको छ। यो डोजर चलिरहेको स्पेस भने विगत लामो समयदेखि यो बाटो अवरोध थियो भने यति बेला काठमाडौँ महानगरले यहाँ बाटो पनि खोलिदिएको छ। यहाँका स्थानीय जनप्रतिनिधिहरूसँग समन्वयनमा यति बेला यो बाटो पनि खोलिएको छ। देख्न सक्छौँ यहाँबाट अलिकति अगाडिसम्म बाटो छ भने यहाँ चाहिँ बाटो छैन। देख्न सक्छौँ यो चाहिँ यहाँ यसरी काठमाडौँ महानगरले यसलाई पनि विस्तार गरिरहेको छ र यो पारिपट्टि देखिएको यो भाग यहाँ चाहिँ अब आधुनिक गार्डन, आधुनिक पार्क बन्ने भएको छ। यो अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलकै अगाडि यस्तो अवस्थामा यो भएपछि यति बेला सबैको चासो थियो। आम नागरिकहरूले गुनासो गर्न थालिसकेका थिए। एयरपोर्टको गेट अगाडि यस्तो हुँदासम्म के हेरेर बसेको छ सरकार भन्दै थिए। सामाजिक सञ्जालमा सरकारलाई गाली गर्दै थिए। यति बेला स्थानीय सरकार भनौँ काठमाडौँ महानगरले अब यसलाई यसको मुहार परिवर्तन गर्ने भएको छ, यसको मुहार फेर्ने भएको छ। यहाँ देख्न सक्छौँ काठमाडौँ महानगर प्रहरी प्रमुख एसएसपी राजुनाथ पाण्डे सहितको टोली र यहाँका स्थानीय जनप्रतिनिधिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र यो बाटो विस्तार सँगसँगै यो देखिएको उराट लाग्दो भागमा अब केही समयपछि यहाँ चाहिँ यसको मुहार फेरिने भएको छ। विभिन्न खालका बिरुवाहरू रोपेर यसलाई रमणीय बनाइने भएको छ। स्थानीयहरू पनि निकै खुसी हुनुहुन्छ। कता कता यहाँ केही विवादहरू पनि छन्, कसैका घर पनि जाने भएका छन्। देख्न सक्छौँ यहाँ डोजरै चलिरहेको छ।
एयरपोर्ट र अहिलेको पनि व्यस्त एयरपोर्ट अगाडिको संरचनाहरू भनेपछि जुन हालतमा हामी देख्छौँ त्यो चेन्ज गर्दैछ महानगरले यसरी।
हजुर पक्कै नै हो। हेर्नुहोस्, हामीले चाहिँ महानगर र स्थानीय बासिन्दाबीच चाहिँ हामी सहकार्य गर्दैछौँ।
हजुर।
अस्ति हाम्रो छलफल पनि भएको थियो, सदस्यज्यू स्वयं अगाडि हुनुहुन्छ। कमसेकम घर आँगन अगाडि तपाईँको करेसाबारी अथवा तपाईँको अगाडिको ठाउँहरूमा चाहिँ आफूले पनि केही मेहनत गर्नु पऱ्यो, आफूले पनि केही हरियालीको लागि सहयोग गर्नु पऱ्यो, मेन्टेन गरिदिनु पऱ्यो होइन। त्यो भन्ने सिलसिलामा चाहिँ अस्ति कुरा भएर आज चाहिँ यो एरियाको सबै यहाँको स्थानीय मान्छेहरूले नै आफै हामी संरक्षण गर्छौँ, यहाँ ग्रिनरी बनाउँछौँ, राम्रो व्यवस्थित गर्छौँ भन्ने उहाँले भन्नुभएको छ। त्यही सिलसिलामा चाहिँ छलफल गर्ने र उहाँहरूलाई महानगरले के सपोर्ट गर्नुपर्छ सपोर्ट गर्छ हरेक कुरामा। त्यसो उहाँहरू आफैले इच्छा जगाइसकेपछि उहाँहरूले गरिदिँदाखेरि झन् राम्रो हुन्छ। हामी त सधैँ त यहीँ मात्र आइरहनु सक्दैनौँ, बाहिरबाट हामीले के सहयोग गर्नुपर्छ गर्छौँ र यहाँको संरक्षण उहाँहरूले गर्छौँ भन्ने कारणले गर्दाखेरि हामी छलफलको लागि हामी आएको आज। राम्रो चिज गर्नुपर्छ त्यही नै भनिरहन्छौँ। अब कसैलाई चित्त बुझ्ला कसैलाई नबुझ्ला, राम्रो चिज राम्रो गर्नुपर्छ भन्ने कुरा हो। हामी भित्र मनबाटै काम गर्न खोजिरहेछौँ, काम गरिरहेछौँ होइन। अब एक किसिमको जनताहरूमा पनि एक किसिमको एउटा चाहिँ नयाँ परिवर्तन आइसकेको छ र आफ्नो काम आफ्नै गर्नुपर्छ भन्ने सोचको विकास गर्नुपर्छ भन्ने लाग्छ।
हामी नेपाली नागरिक मात्रै नभएर विश्वका नागरिकहरू आवत जावत गर्ने यो केन्द्र होइन, यही अगाडि चाहिँ यस्तो कुरूप अवस्था देख्न नसकेपछि तपाईँहरू एक्सनमै आउनु परेको हो।
हेर्नुहोस् न, तपाईँले यहाँ व्यवस्थित भइदियो भएदेखि एयरपोर्ट नजिकै होटेलहरू छ, यस्तो अस्तव्यस्त छ, यहाँ आउने मान्छेहरू त्यहाँ होटेलमा चाहिँ बस्दै होला नि त, किन अन्तत गइरहेछन् कि? उहाँहरूले सेल्फ म्यानेजमेन्ट नगरे हो नि त। उहाँहरूको सेल्फ म्यानेजमेन्ट सिस्टम विक भयो, उहाँहरूले बनाउनु पर्ने चिज बनाउनु भएन, सहयोग गर्नुपर्ने चिज सहयोग गर्नु भएन, खालि आफ्नै कुरा मात्र लागेर हुँदैन। त्यस कारणले गर्दा सबैलाई चाहिँ म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, आफ्नो घर आँगन करेसाबारी चाहिँ राम्रो गर्नु होला, सफा गर्नु होला, ग्रिनरी बनाउनु होला, एउटा एउटा बिरुवा पनि रोपिदिनु होला।
यो हरेक हिसाबले चाहिँ वातावरण हिसाबले कति महत्त्वपूर्ण छ, एउटा रुख भनेको कति महत्त्वपूर्ण चिज हो, बिरुवा भनेको कति महत्त्वपूर्ण चिज हो होइन। यस कुरालाई बुझेर चाहिँ मनैबाट सहयोग गरिदिन अनुरोध गर्छु। धन्यवाद।
हजुर, यो छलफलको कस्तो निष्कर्ष के हुन्छ, मतलब भनेको अर्थ विषय के हो?
यो होइन, विषय भन्दा पनि अन्तर्राष्ट्रिय विमानस्थल अगाडि एकदमै यो हेर्दाखेरि पनि नराम्रो स्थिति, महानगर अन्त जताततै बनेको अवस्था, एयरपोर्ट अगाडि पनि हामी पनि बनाउँछौँ भनेर यहाँको स्थानीय व्यापारीहरू आफै मिलेर अगाडिपट्टि हामी फुल रोप्ने, हरियाली बनाउने कुराहरू संरक्षण गर्छौँ, तपाईँहरूले सहकार्य गरिदिनु पऱ्यो भन्नुभयो। त्यही क्रममा हामी आज आएका। यो अगाडिपट्टि पुरा क्लियर गरेर उहाँहरूले आफै वृक्षारोपण र सिजनली फुलहरू रोप्छु भन्ने खालका कुराहरू गर्नुभएको छ।
स्थानीयवासीले कि व्यापारीले?
होइन, स्थानीय वासी भन्दा पनि यहाँनिर चाहिँ स्थानीय वासी त छँदैछ, व्यापारीहरू पनि यहाँ 80% चाहिँ स्थानीयले आफ्ना आफ्ना घरमा व्यापारहरू गर्नुभएको छ।
ए गर्नुभएको छ।
त्यसले हाम्रो अगाडि हामी पनि राम्रो गर्छौँ, हामी अन्तर्राष्ट्रिय विमानस्थलको अगाडि सफाइ गर्छौँ भन्ने।
तार निकाल्नु यहीँ छोडेर गएछ, उता पार्किङमा हालिदियो
होइन, तर हाम्रो ठाउँमा भनेपछि सही सलामत राम्रो व्यवस्था होस्, सरसफाइ टक्क होस्, त्यही नै हामीलाई खोजेको, हामीले त्यही नै हो। अब त्यो हामीलाई अब कसले के गरेको छ कस्तो गरेको छ त्यो हामीलाई don't figure.
हो, लामो समयदेखि कसैले हटाउन सकेन, अहिले त बालेन शाहले डोजर लगाइदियो नि त्यसपछि।
त्यही त प्रगति भन्ने, त्यही भएर त। अनि I know that अब म अब के भन्नु,
त्यही भएर त I'm with Balen भन्नुभयो होइन?
I will in Balen, that's yeah 100%।
You are with Balen होइन? 100%। धेरै यहाँ अन्तर्राष्ट्रिय विदेशी पर्यटकहरू आउनुहुन्छ, तर यही ठाउँमा भिआइपीहरूले नेताहरूले जग्गा लुटेका रहेछन् होइन?
Yes. अनि हो, अनि लुटेका रहेछन्, त्यो अब निष्कर्ष हुनु पर्यो सबैलाई। यो अब के कस्तो अब आफ्नो भनौँ न जग्गा हुने सीमित हुनेले मान्छेले आफ्नो जग्गाको आफ्नो ठाउँमा गर्नु पर्यो। अनि अब सरकारी जग्गा कति छ के छ त्यो छोड्नु पर्यो, त्यो ठाउँमा अब त्यो गर्ने चाहिँ बालेनले गर्नु पर्यो।
ए, कसैले गर्न नसकेको काम बालेनले गरे हो त अहिले?
गरे हो, यहाँ गरे हो, ओके यस।
गरे हो, छातीमा हात राखेर।
ओ सरी सरी सरी।
ओहो, माइकै उड्यो।
सुनाए त सुनाएछ।
बालेन शाहको नाम,
ए राम्रो बनायो,
काठमाडौँका मेयरको नाम थाहा छैन?
बिर्सिसक्यो खोइ।
बालेन शाह छन् नि त हेर्नु।
ए हजुर हजुर,
अरू के छ काठमाडौँ महानगरले गरेको कामहरू हेर्नु भएको छ कि छैन अहिले?
हेर्दैछु हो, राम्रै छ।
कस्तो लागिरहेछ आमा? अब बुढी हुनुभयो, आफ्नो स्वास्थ्य अवस्था कस्तो छ तपाईँको?
बुढी भयो, चन्दन राम्रो छ है,
स्वास्थ्य अवस्था कस्तो छ तपाईँको? सब ठिक छ?
राम्रो छ, सब ठिकै छ।
काठमाडौँमा अहिले परिवर्तन भएको छ कि छैन?
छ।
छ? अहिले साँच्चीकै परिवर्तन भएको छ? आमा परिवर्तन भएको छ अहिले काठमाडौँ महानगर?
छ।
ओहो, मनैदेखि भन्नुभयो कि देख्नु भएको छ तपाईँले परिवर्तन भएको?
म नै देख्ने भने देखिरहेछ सबै।
के के छ आमा परिवर्तन?
चन्दन राम्रो बाटो आइरहेछ।
है, बाटोहरू राम्रो, हरियाली होइन, हो सफा चिरिचट्ट है,
हजुर हजुर, धेरै राम्रो भयो।
राम्रो काम गर्दैछन् रे होइन काठमाडौँ महानगरले।
हजुर, धेरै राम्रो भयो,
के भन्नुहुन्छ त महानगरको टिमलाई कसरी शुभकामना दिनुहुन्छ?
धेरै धेरै धन्यवाद।